आजको यस महत्त्वपूर्ण समारोहका अध्यक्ष महोदय, मेरा प्रिय आदरणीय बलराम छेत्री सर, अनि जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती समारोहमा अभिनन्दित उपस्थित सबैलाई दर्जा अनुसारकै अभिनन्दन अनि मङ्गल प्रणाम। नेपाली साहित्यमा स्वच्छन्दवादी धाराका कविहरू धेरै भए, अहिले पनि धेरै छन्। ती कविहरूमध्ये अगमसिंह गिरीले आफ्नो विशिष्ट स्थान बनाएका छन्। तिनमा भएको प्रखर जाति प्रेम अनि नेपाली भाषी जमातप्रति तिनको एकनिष्ठ सद्भावना अनि सुर्ताले तिनलाई सबैको जनप्रिय कवि बनाएको हो। भारतका हतभागा नेपाली भाषी जमातका भोगाईहरूको मर्म बुझ्ने अनि व्यक्ताउने पनि तिनी जातिका प्रतिनिधि कवि थिए। अगमसिंह गिरीका माता पिता, जन्मस्थान त्यतातिरको वर्णनमा समय खेरो नफालेर त्यो त अचेल गुगलमा हेर्दा भइहाल्छ। म यहाँ उभिएर आजको दिनमा एज अफ टुडे कवि अगमसिंहको विचार अनि उनका कृतिहरूको आजको दिनमा सान्दर्भिकता के छ, what is the relevance? हामी यसरी जम्मा भएर जाडोको याममा यहाँ बसेर एउटा कविको गुणगान गर्नु र उहाँलाई स्मरण गर्नु, त्यसको सान्दर्भिकता के छ, त्यो माथि मात्र म अलिकति छोटो संक्षिप्तमा मेरो आफ्नो भावहरू व्यक्त गर्न चाहन्छु। अगमसिंह गिरी अल्प वयसमै संसार छाडेर गएकोले उनको साहित्य सृजनाको अवधि पनि अल्पकालिक नै थियो। धेरै लामो लेख्नु भएन, कम उमेरमै उहाँ बितेर जानुभयो। तर कम समयमा नै भए पनि उनले कालजयी कृतिहरू छाडेर गएका छन्। झट्ट सम्झिँदा सम्झनामा आइहाल्ने उहाँका रचनाहरू याद, युद्ध र योद्धा, आँसु, जलेको प्रतिबिम्ब, रोएको प्रतिध्वनि आदि आदि प्रमुख छन्। धेरै छन्, तर झट्ट मनमा यीहरू आउँछन्। गम्भीर विषय पढ्ने चासो नराख्ने, अब लिखित साहित्य पढ्नेहरू बहुत कम थिए पहिले पनि, अहिले त झन् छँदै छैनन्। मोबाइल साहित्य मात्रै पढ्छौँ हामी सबैजना अहिले। वाट्सएप युनिभर्सिटीमा नाम दर्ता गरेका छौँ, सबै युनिभर्सिटीका छात्र छात्राहरू छौँ वाट्सएप युनिभर्सिटीका, र लिखित साहित्यको महत्त्व घटेर गएको छ। अनि गम्भीर साहित्य पढ्ने चासो नराख्ने साधारण जमातलाई उनका साहित्यिक कृतिहरूले उस्तो प्रभाव नपारे पनि उनका कालजयी गीतहरूले भने नेपाली भाषी समाजमा एउटा अमेट छाप छाड्न सकेको छ। यसमा चाहिँ दुई मत छैन, किन गीत त कानमा परिहाल्छ नि, किताब खोलेर त्यो हेरिबस्ने कष्ट गर्नु परेन। डाडु हल्लाउँदै, लुगा धुँदै अथवा अरू काम गर्दै पनि कानमा गीत चाहिँ परिहाल्छ। It's very easy. त गीतहरूको माध्यमबाट अगमसिंह गिरीले जुन चाहिँ अमेट छाप छोड्नु भएको छ समाजमा, त्यसमा चाहिँ कुनै दुई मत छैन। उनका गीतहरूमा प्रखर जातीयता बोध हुँदा हुँदै पनि भारत भूमिप्रतिको निशर्त निष्ठा पनि स्पष्ट परिलक्षित हुँदथ्यो। जातीयतावादी त थिए, तर at the same time out and out nationalist कवि पनि हुन् अगमसिंह गिरी। भारत भूमिप्रतिको उहाँको जुन चाहिँ एउटा निष्ठा थियो, अनकन्डिसनल निष्ठा, त्यो पनि एउटा उहाँको व्यक्तित्वको एउटा प्रखर पाटो हो। तिनताक नेपालबाट प्रसारित गीतहरूमा लगातार यो एउटा एज थियो क्या, गीतहरू फर्क है फर्क नेपाली तिमीलाई डाक्छ हिमाल, आमाको माया बराबर तिम्रै हो नेपाल उचाल भनेर यस्ता डाकहरू आइबस्थे नेपालबाट नि। कमब्याक, आऊ आऊ, हामी अङ्गालो खोलेर तपाईँहरूलाई स्वागत गर्छौँ, कहाँ तिमीहरू कहाँ पुग्यौ, आऊ फर्क हे फर्क नेपाली भनेर यो डाक अहिले त्यो एज छैन। अहिले त जाऊ है जाऊ नेपाली, खाडीतिर जाऊ, कोरियातिर जाऊ, अरब देशतिर जाऊ, पैसा कमाऊ, घरमा पठाऊ, देश बनाऊ भन्छन् अहिले त। फर्क भन्दैनन्, उहीँ काम छैन, फर्काएर कहाँ लाने अब, होइन र? त्यति बेला एउटा एज थियो, घरिघरि डाक आउँथ्यो, फर्क हे फर्क नेपाली, राम्रा राम्रा गीतहरू थिए, धर्मराज थापाहरूले गाउँथे, पुष्प नेपालीहरूले गाउँथे, सुन्दर राम्रो लाग्थ्यो क्या, मन पनि कस्तो भएर आउँथ्यो नि। त्यो समयमा यताबाट चाहिँ गिरी नै एउटा यस्ता कवि थिए, गीतकार थिए, जसले ती डाकहरूलाई सोझै नकारेर नजाऊ फर्की नेपाल रोएर भन्छ देउराली, फर्केर हेर न आफ्नै मायालु पाखा चियाबारी भन्ने गीतहरू त्यति बेलाका त्यस एजका हुन्। अनि यस्ता गीती उद्गारहरूले भारतीय गोर्खाहरूलाई बारम्बार थमथमाएर राख्ने कवि थिए अगमसिंह गिरी। र आजको दिनमा उहाँलाई स्मरण गर्नु अति नै उचित कुरो हो यी कारणहरूले गर्दाखेरि पनि। तर भारतप्रतिको त्यस्तो प्रेम हुँदा हुँदै पनि देशले अवहेलना गरेको, प्रताडित गरेको अनि शोषण गरेको क्षणहरूमा बुलन्द आवाज उठाउने पनि फेरि अगमसिंह गिरी नै थिए। भारत प्रेम त थियो, तर देशले जातिमाथि गरेको अन्याय, शोषण र दोहनको विरोधमा आवाज उठाउने बुलन्द आवाज पनि अगमसिंह गिरी नै थिए। गिरीले मातृभूमि भनेर सधैँ भारतलाई नै सम्झे, माने, तर पितृभूमि भनेर सधैँ नेपाललाई नै माने। पितृभूमि नेपाल, मातृभूमि चाहिँ हाम्रो भारत। नेपालसित भारतीय नेपालीहरूको साङ्गीतिक, साहित्यिक, सांस्कृतिक नाता कहिले नटुटोस् भन्ने उनको मनासाय उनका रचनाहरूमा प्रष्ट झल्किन्थ्यो। तर नेपालकाहरूले भारतका नेपाली भाषीहरूलाई प्रवासी भनेर सम्बोधन गरेको भने उनलाई पटक्कै रुच्दैन थियो, पच्दैन थियो। He didn't like it at all. प्रवासी भन्यो कि बिच्किहाल्थे उनी। हामी नेपालबाट भारतमा प्रवास आएका होइनौँ, हामी नेपाल देशका नेपाली होइनौँ, हामी भारतका निर्माणकर्ता जाति हौँ, भारतीय हौँ, त्यसैले हामीलाई प्रवासी नभन, प्रवासी भन्न मिल्दैन, उनको स्पष्ट भनाइ थियो। आजको दिनमा पनि यो कथन त्यत्तिकै सान्दर्भिक छ, स्टिल भेरी भेरी रेलेभेन्ट। तर भारत भूमिप्रतिको यस्तो प्रगाढ प्रेमलाई नबुझेर अथवा भनौँ नजरअन्दाज गरेर देशले जब न्याय नदिँदा अथवा उचित मर्यादा नदिँदा ती मन दुखाइहरूलाई पनि उनले उत्तिकै प्रखर रूपमा आफ्ना कृतिहरूमा झल्काएका छन्। देशसँग मन दुखाइ हुँदाखेरि त्यो पनि लेख्न उनले कहिले पनि चुकेनन्। त्यसै धाराको, त्यही सोचको कालजयी गीत हो 9 लाख तारा उदाए। त्यही सोचसँग सामञ्जस्यता राख्ने एउटा गीत छ 9 लाख तारा उदाए, जुन गीत सङ्गीत महारथी स्वर्गीय अम्बर गुरुङको जीवनको पहिलो रेकर्ड गरिएको गीत थियो। अम्बर गुरुङले गाउन त धेरै अगाडिदेखि गाउँथे, तर रेकर्ड गरेका थिएनन्। पहिलो रेकर्डेड सङ चाहिँ 9 लाख तारा उदाए नै हो। 9 लाख तारा गीतमा नै कवि अगमसिंह गिरीले यस्तो न्याय नै नदिने मुलुकमा के खोज्नु आएछौँ हामी भनेर मनको भडाससम्म पोखेका छन् 9 लाख तारा उदाए गीतमा। अनि त्यो गीतलाई अचम्मको कुरो छ, तीन ताकका भारत सरकारद्वारा त्यो गीतलाई प्रतिबन्धित पनि गरिएको थियो। The song was banned by the government of India, the then government of India. Nepali भाषामा लेखिएको अनि प्रतिबन्धित भएको सम्भवतः यो प्रथम अनि अन्तिम गीत नै हुनुपर्छ। त्यो पछि गीतहरू ब्यान्ड लागेको सुनेको छैन हामीले। यो एउटा गीत चाहिँ प्रतिबन्धित भयो, इन्डिया गभर्मेन्टले ब्यान्ड गर्यो, किन हो अब त्यो हामी बुझ्दैनौँ। देशलाई नै खतरा हुने के थियो त त्यो गीतमा? अब हामी त यो गीत गाएर सुनेर बजाएर बुढा भयौँ, नयाँहरूलाई कतिलाई थाहै छैन, बिचकाहरूले सुनेका मात्रै छन्, अनि अझै पछिकाहरूले त सुनेका पनि छैनन्। त के चाहिँ यस्तो खतरा थियो त्यो देशलाई? आज अगमसिंह गिरीको जयन्तीको समारोहमा ती शब्दहरू एकखेप कविलाई स्मरण गर्दै हामी सुनौँ न, होइन? त मैले लेखेर ल्याएको छु। के रहेछ त्यो गीत? गीत यस्तो थियो। 9 लाख तारा उदाए धरतीको आकाश हाँसेछ, शरद लाग्यो बनैमा फुलले प्रीति गाँसेछ, नजली यहाँ झिलिली मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा मनको फुल झरेछ। 9 लाख तारा उदाए गीतको। नसम्झ आज नेपाली सन्चोले यहाँ बाँचेको, काँडाकै माझ पहाडी फुल छैन र कहाँ हाँसेको, सुनको सपना आँसुमा किन हो बाँधी ल्यायो नि, घरको माया बिर्सेर किन पो यहाँ आयो नि, सुनको सपना आँसुमा किन पो बाँधी ल्यायो नि, घरको माया बिर्सेर किन पो यहाँ आयो नि, मुटुको रगत एउटै हो, पीरको बह बेग्लै छ, हामीलाई यहाँ चिन्यौ के मनको चोट बेग्लै छ, नियाली हेर हामीलाई, नियाली हेर हामीलाई भिजेको छैन परेला, आँसुले गह भिजाए अरूले निर्धा सम्झेला, बुझ्छ र कसले रोएको मुटुमा काँडा लिएर, अरूको सारमा हाँसेको आँसुका घुट्का पिएर, पहाडी फुल नफक्री किन हो चुडाइ ल्यायो नि, मनको आगो निभाउन किन पो यहाँ आयो नि, किन पो यहाँ आयो नि। This was the song. यसै सरसरी हेर्दा त यो गीतमा सरकारले प्रतिबन्ध लगाउनु पर्ने कुनै कारण नै देखिँदैन। अहिले पनि हेर्दाखेरि त्यति बेला पनि गीत यही हो, अहिले पनि गीत यही हो। के किन प्रतिबन्ध लगाउनु? यो त एउटा भावनात्मक संवेदनशील गीत मात्रै हो, एउटा जातिले आफ्नो उद्गार पोखेको मात्रै हो। सरकारले चाहिँ किन ब्यान गर्यो त? तर सरकार हो, सरकार हो नि त, सरकारलाई कारण चाहिँदैन, ब्यान गर्छ, जेलमा पनि हाल्छ, डन्डाले पनि कुट्छ, केस पनि हाल्छ, सरकारको खुसी हो नि त, किन सरकार हो त ब्यान गरिदियो, सकिगयो। तर गीतका यी पंक्तिहरू, यी शब्दहरू, सुनका सपना आँसुमा किन हो बाँधी ल्यायौ नि, घरको माया बिर्सेर किन पो यहाँ आयौ नि, अनि पहाडी फुल नफक्री किन हो चुडी ल्यायो नि, मनको आगो निभाउन किन पो यहाँ आयो नि। यी शब्दहरूले भारत राष्ट्रमा नेपाली भाषी गोर्खा सन्तानहरू सन्चोले नबसेको अनि बित्थैमा किन आएछौँ भन्ने मार्मिक भावना बोकेको प्रष्ट बुझिन्छ। यति त छ गीतमा। We are not happy. यो देशमा आयौँ, बनायौँ, but still we are not happy. हामीले प्रपर ट्रिटमेन्ट पाएनौँ, प्रपर डिल पाएनौँ यो देशमा। यो चाहिँ गीतमा बोकेको छ। तर प्रतिबन्ध गर्नु लायकको गीत त मलाई लाग्दैन। एन्ड बट अफकोर्स सरकार हो, सकिगयो नि। अब मलाई त लाग्छ अगमसिंह गिरी आज बाँचिरहेका भए आज पनि जातीय उत्पीडन अनि अवहेलनाकै गीत र कविताहरू कोरिरहेका हुने थिए। यो चाहिँ पक्का हो। कारण स्थितिमा आजसम्म पनि रत्तिभर बदलाव आएको छैन। भनौँ नै भने त बद से बदतर भन्छ नि, त्यस्तो अवस्था हामीले भोगिरहेका छौँ। भारतमा हाम्रो अवस्था बाबुले कुट्दा आमासित गएर लेपासिनु पर्ने अनि आमाले पिट्दा बाउसँग आएर टाँसिनु पर्ने नानीको जस्तो अवस्था छ। नानीहरू हुन्छ नि, बाउले कुट्दा आमाकोमा कुद्ने, आमाले पिट्दा बाउकोमा आउने। गोर्खा जातिको अवस्था भारतमा त्यस्तै छ। बाउले जब कुट्छ आमाकोमा जान्छौँ, आमाले पिट्छ फेरि बाउकोमा आउँछौँ। त्यो नानी जस्तो छ हाम्रो अवस्था आज भारत देशमा। हतियारमाथि तरबुजा परोस् कि तरबुजामाथि हतियार परोस्, काटिने चाहिँ तरबुजै हो। बाबुको पार्टी गरौँ कि आमाको पार्टी गरौँ, दिदीको पार्टी गरौँ कि भेनाको पार्टी गरौँ, गोदाई चाहिँ हामीले नै खानुपर्ने यो अवस्था छ। लाहौल बिला कुवत भन्छ नि। पार्टीहरू पनि फेरि सिद्धान्त हेरेर कहाँ गर्छ त? दुई चारजना त सिधै गति छाडेरै जान्छन्, त्यसले कमाए अब म कमाउँछु भनेर ढाँट्दैनन्, भन्छन् पनि, उनीहरू त ठिकै छन्। तर धेर जसो चाहिँ यसलाई चाहिँ ठिक पार्नुपर्छ, यसको फुरफुर बढ्यो, यसलाई ठिक पार्नुपर्छ, अन्त अर्को पार्टीमा जान्छन्। पार्टी त्यसरी जान्छ, अन्त उँभो कसरी जान्छ? सिंहलाई मार्नुको लागि बाघपट्टि लाग्छ। ए त्यो त बाघ हो, त्यसले पनि त खान्छ भन्दा होइन, त्यसको पछिको कि यसलाई चाहिँ पहिला मारिहाल्नु, त्यहाँदेखि बाघलाई मार्नुलाई ब्वाँसोसित मिले फेरि के हो अब यो? तपन सर छैन अघि ल्याऊ स्कुलको हलमा पोलिटिक्सको कुरा भयो त गर्नु हुँदैन आज। तोबा तोबा, यो झन्डै पोलिटिक्स बोली पठाएछ नि हौ हामी त। अब यो राजनीति बोल्ने अवसर पनि होइन, सबै चिजको एउटा ठाउँ हुन्छ। अघि धेरैजनाले यहाँ सिके सरले यार के भन्छ होला भन्ने कुराहरू धेरै छन्, तर this is not the time and place also, होइन? अलिक यो अर्कै माहौल हो, अर्कै चिज हो। जनताको मर्म बुझ्ने कवि गिरीले युद्ध र योद्धा काव्य लेखेर इतिहास भइसके। कविले लेखे युद्ध र योद्धा, धुमधाम चल्यो, कोर्सको किताबमा पनि पढ्नुपर्छ नानीहरूले, लेखे गए उनी। तर त्यो युद्ध पनि अझै सकेको छैन। लेख्ने त गइसके, माटो भइसके, तर युद्ध अझै सकिएको छैन। अनि योद्धाहरू पनि अझै लड्दैछन्, मर्दै पनि छन्। तर हालमा चाहिँ गिरीको युद्ध र युद्धकै सन्दर्भमा म कुरा गर्दैछु। हालमा चाहिँ यो युद्ध कसको अनि शत्रुको छुट्याउनै साह्रो भइरहेछ। अनि योद्धाहरूले पनि कसको युद्ध लड्दैछौँ हौ हामी भन्नु नै गाह्रो भइरहेछ। यो अन्यलको स्थिति चाहिँ छ आज युद्ध र योद्धामा पनि। यो कुरालाई यसरी तन्काएर, रिसाएर, आलोचना गरेर, व्याख्या गरेर, पोलिटिक्स गरेर केही फाइदा छैन, केही निस्किँदैन यहाँबाट, केही फाइदा छैन। बरु आउनुहोस्, आज जातीय कवि अगमसिंह गिरीको जयन्ती समारोहको न्यु पारेर उहाँलाई नै सम्झना गर्दै मैले एउटा कविता लेखेर ल्याएको छु। बरु त्यो कविता सुनौँ, अनि मेरो वक्तव्य पनि म त्यहीँनिर समाप्त गर्छु। लामो बोल्नु छैन आज मलाई, किनभने यो ओकेजन अलिकति भिन्दै हो र सब्जेक्टमाथि कुनै दिन मजाले बसेर पलेटी कसेर बात गरौँला। अनि यो निड अफ the our छ, धेरै कन्फ्युजन छ, क्लाउडेड माइन्ड छन्, सबै फगिलाको गाडीहरू कसरी हिँड्छ, त्यो फग लाइटले पनि नकाट्ने फग लागिरहेछ। त त्यो अवस्थामा छौँ हामी। त त्यसमा अलिक बसेर हामी सबैजना बसेर निकासको बाटोहरू, समाधानका बाटोहरू खोज्नु दरकार छ। आजको दिनलाई आउनुहोस्, कविको स्मरणमा एउटा कविता सुनौँ। ल रवि भाइ, कोही कोही बेला कविता पनि सुन्नुपर्छ है। कति ढुङ्गा बलुवा माटो। नव भाइले पनि कविता नसुनेको धेरै भयो होला, हो कि? ओके। त मेरो कविताको शीर्षक छ, अरे सरकार है भाइ ठीक ही कर रही होगी। हिन्दीमा छ कविता। अनि हिन्दीमा किन, त्यसको उत्तर सबैसित छ, मैले बताइरहनु पर्दैन, हिन्दीमा बोल्नुपर्छ हामीले। कविताको शीर्षक फेरि दोहोऱ्याउँछु, अरे सरकार है भाइ ठीक ही कर रही होगी। यो चाहिँ कविताको शीर्षक हो। कविता यस्तो छ, गोली चली, कहाँ? यूनिवर्सिटी कैंपस में। सब राष्ट्र विरोधी वामपंथी होंगे, जनता को भड़काने वाले होंगे। डंडे बरसे कहाँ? बस अड्डे पर। सब लुच्चे लफंगे होंगे, दंगाई होंगे, और क्या। बुझ्दै जानुहोस् है। क्या कहा? पुलिस ने घसीट घसीट कर पीटा। सबके सब समाज विरोधी होंगे, सरकार को बदनाम कराने वाले होंगे। अरे सरकार ऐसी थोड़ी ही चलाती है डंडे, थोड़ी ही बरसाती है गोलियां। समझदार होती है सरकार, जानकार होती है सरकार। अरे सरकार है भाई, ठीक ही कर रही होगी। ये धरना वरना ठीक नहीं, दंगा करना ठीक नहीं। ये धरना वरना ठीक नहीं, दंगा करना ठीक नहीं। सरकार तो माई बाप है भाई, पंगा लेना ठीक नहीं। सन् 1816 की बात है। Let's talk about history also. 1816, 1816। अब घन्टी बज्छ है, 1816 भने कि गोर्खाको घन्टी ट्याङ्ग बजिहाल्छ। सन् 1816 की बात है। हम तो आंगन में बस डोको बुन रहे थे। हिन्दीमा त हुँदैन, मैले हालिदिएको नि। सुन्नेले सोध्छ नि त, डोको क्या है भन्दा बताउनु पायो नि त। वो चोयाका होता है ना, चोयाका वो टोकरी। सन् 1816 की बात है। हम तो आंगन में बस डोको बुन रहे थे। अचानक ऐलान हुआ, अब उत्तर की ओर नहीं दक्षिण की ओर मुहार करो, और अब नेपाली श्री तीन सरकार को नहीं बिलायती सरकार को जुहार करो। पूछा क्यों? अरे सरकारों ने सुगौली में युद्ध संधि कर ली है, अब तुम नेपाली नागरिक नहीं बिलायती बन गए हो। अब क्या करें, अब क्या करें? बांसघारी तो रह गया नेपाल में और डोको के साथ हम रह गए ईस्ट इंडिया कंपनी वाले भारत में। अब क्या करें? बांसघारी तो रह गया नेपाल में और डोको के साथ हम रह गए ईस्ट इंडिया कंपनी वाले भारत में। बोलो सियावर रामचंद्र की। रामको जय जय चाहिँ गर्नुपर्छ है, अचेल स्टाइलमा छ क्या यो। सुरेन्द्र जय श्री राम। हमने सोचा फूटी किस्मत पर हम क्यों रोले, फूटी किस्मत पर हम क्यों रोले, बड़ों की बातों पर हम क्यों बोले। फिर हमने सोचा ताकतवर होती है सरकार, फिर हमने सोचा ताकतवर होती है सरकार, धमाकेदार होती है सरकार। अरे सरकार है भाई, ठीक ही कर रही होगी। सन् 1835 की बात है, अर्को इतिहास आयो। सन् 1835 की बात है। ऐसा ही वाकया मेरे भाई के साथ भी हुआ, अर्को भाइ पनि छ। ऐसा ही वाकया मेरे भाई के साथ भी हुआ। सिक्किम देश में रहता था वो, देश, सिक्किम देश में रहता था वो, दार्जिलिङ के हसीन वादियों में। दार्जिलिङ त सिक्किममै थियो नि त, 1835। सिक्किम देश में रहता था वो, दार्जिलिङ की हसीन वादियों में, पहाड़ों पर चढ़ता था, खेतीबाड़ी करता था। अचानक सरकारी सूचना मिली एक दिन, सिक्किम अब तुम्हारा देश नहीं रहा, दार्जिलिङ क्षेत्र को अंग्रेजों की झोली में डाला गया है, तुम ब्रितानी भारत के अंग बन गए हो। सरकारों ने कुछ दस्तावेजों पर हस्ताक्षर किए, बीच के दलालों ने कुछ लिए कुछ दिए। महज एक कागजी टुकड़ों के कुछ लफ्जों से वे अपने पहचान खो गए और दूसरे देश के हो गए। न किसी ने कुछ बोला, न किसी ने कुछ पूछा। ताज्जुब। फिर सोचा भाई ने, देश बदल गया तो क्या हुआ, मैं तो वहीं खड़ा हूं जहां पहले से था। अचम्म चाहिँ त्यो छ, देश चाहिँ बदली भयो तर उसको पोजिसन चाहिँ चेन्ज भएन, ऊ त त्यहीँ छ, अर्को देशमा गएको होइन, देशमा ऊ भएकोमा आयो। मान्छे गएन, देश आयो। कथा त यस्तो छ नि त। फिर सोचा भाइ ने, देश बदल गया तो क्या हुआ, मैं तो वहीं खड़ा हूं जहां पहले से था। और फिर सोचा भाई ने, पढ़ी लिखी होती है सरकार, पढ़ी लिखी होती है सरकार, प्रबुद्ध होती है सरकार। अरे सरकार है भाई, ठीक ही कर रही होगी। तीसरा भाई था मेरा भूटान में, तीसरा भाई था मेरा भूटान में, दूसरा ही मुल्क, दूसरा ही राजा, एक देश 18 दरवाजा। 18 डुवर्स को कुरा गरेको नि भुटान, भुटानको पस्ने 18वटा दैला डुवर्स। एक ही मुल्क, दूसरा ही मुल्क, दूसरा ही राजा, एक देश 18 दरवाजा। उसका फलों का बागीचा था जिसे अपने खून पसीने से सींचा था। वहां भी सन् 1865 में अर्को हिस्ट्री, वहां भी सन् 1865 में बड़े लोगों के बीच संधि हुई, माथि माथि नहीं, बड़े लोगों के बीच संधि हुई और मेरा भाई जो छोटा आदमी था उसी संधि का बंदी बना। और सुबह तक का भूटानी नागरिक मेरा भाई शाम को अंग्रेजों के अधीन भारत का गाहे बगाहे बन गया प्रजा। इसे वरदान कहे या सजा? बोलो सियावर रामचंद्र की। This is our history. वो तो हिला ही नहीं एक सूत अपनी जगह से, भूटान को भाई नहीं, वो तो हिला ही नहीं एक सूत अपनी जगह से, पर सरकारों ने उसका भविष्य निर्धारण कर दिया, उसका देश ही परिवर्तन कर दिया। बसेकै ठाउँमा देश अर्को भयो। हिजोसम्म उता फर्केर जिब्रो यहाँ गर्दै थियो होला, यता फर्केर बसेको चाहिँ त्यहीँ छ, बारी त्यही, कान्ला त्यही, इस्कुस त्यही छ। थाङ्ग्राका इस्कुसहरू हिजो भुटानी इस्कुस थियो, आज इन्डियन इस्कुस भयो, उसितै। तो भाई ने भी सोचा, भाई ने भी सोचा, देश से क्या लेना देना, हामीलाई के मतलब छ, देश से क्या लेना देना, मेरा जर जोरू जमीन तो मेरे साथ ही है, माटी वही है, मलजल वही है, फिर क्या भूटान क्या भारत। हमें तो उसी हालत से गुजरनी है, मेहनत तो उतनी ही करनी है। राजा जोसुकै आओस्, आफ्नो पाँच नङ्ग्रा नगरिराई त जाउलो त पाक्ने होइन। त्यो जेसै हो, भुटान होस् कि भारत होस्, ड्याम केयर भन्यो भाइले। फिर सोचा भाइ ने, प्रजावत्सल होती है सरकार। ज्ञानी कुरा पनि गर्छ नि हाम्रोहरूले पनि क्या, प्रजावत्सल होती है सरकार, कल्याणकारी होती है सरकार। अरे सरकार है भाई, ठीक ही कर रही होगी। इस तरह से सदियों से, इस तरह से सदियों से हम सब भाई यहीं हैं। आने वाले आते रहे, जाने वाले जाते रहे, शासक बदल गए, देश बदल गया, पर हम यहीं पड़े हैं, डटकर खड़े हैं, मील की पत्थर की तरह। आयो गयो भन्ने कथा होइन हाम्रो, हामी त त्यहीँ छौँ, माइल खुट्टी जस्तो ठिङ्गै। देश पो आउँदै जाँदै गरेको हाम्रो त, मान्छे होइन।
पर हम पड़े रहे, डटकर खड़े रहे, मील की पत्थर की तरह, वहीं पर, उसी जमीन पर, न इधर न उधर, न आगे न पीछे। राजा महाराजाओं का शासन देखा हमने, नवाब बादशाह और हुक्मरानों की सल्तनत भी देखी हमने, गोरों को, कालों को, साम्यवादियों को, समाजवादियों को, वामपंथियों को, हमपंथियों को, सभी को झेला हमने, सभी को झेला हमने, जी हुजूरी की। और इतिहास गवाह है, इतिहास गवाह है, हुक्मरानों के हम सदा भक्त रहे, जिसकी भी वो सरकार नतमस्तक रहे। इतिहास गवाह है। और कहते रहे, अरे सरकार है भाई, ठीक ही कर रही होगी। फिर बरसों बाद, फिर बरसों बाद ऐसी जोरों की हवा चली। चेन्ज त हुन्छ नि त, सबै परिवर्तन त हुन्छ नि त, नियम हो नि त प्रकृतिको। फिर बरसों बाद ऐसी जोरों की हवा चली, बूढ़े संविधान के पेड़ से टूट कर गिरा एक पत्ता। फिर बरसों बाद ऐसी जोरों की हवा चली, बूढ़े संविधान के पेड़ से टूट कर गिरा एक पत्ता। मैंने उठाया, मैंने उठाया, उसमें साफ शब्दों में लिखा था यह सूत्र, उस पत्ते पर साफ शब्दों में लिखा था यह सूत्र, सरकार क्या चाहती है वो गणतंत्र नहीं है। जहां यह पूछा जाए कि जनता क्या चाहती है, गणतंत्र वो है। उसमें साफ से लिखा हुआ था, सरकार क्या चाहती है वो गणतंत्र नहीं है, गणतंत्र वो है जहां यह पूछा जाए कि जनता क्या चाहती है। तब जाकर बिजली की तरह कौंधा ये प्रश्न मेरे मन में, तब जाकर बिजली की तरह कौंधा ये प्रश्न मेरे मन में, क्या सरकार ठीक कर रही थी हमारे साथ? क्या सरकार ठीक कर रही है हमारे साथ? Thank you, धन्यवाद, शुक्रिया।